रवि लामिछाने यो सबै यो हेर्दाखेरि त उनले चाहिँ नि ऊ डेफिनेटली दोषी छन्, त्यसले उनले आफूलाई निर्दोष ठहराउन खोजिरहेका छन्। रवि लामिछानेले आफ्नो गृहमन्त्रीकै पदै लिएको कारणै त्यो रहेछ नि त। आफू पद लिएकै बेलामा निर्दोष आफूलाई बनाइहाल्नु, उनलाई थाहा छ कि उनी कहाँ कहाँ घोटाला गरिरहेछ, त्यो निस्किन्छ थाहा छ। त्यो आफू पद भएकै बेलामा यसले सबै च्यापचुपै पारिहाल्नु। त्यो एटर्नी जेनरलको अफिसबाट पनि लिखितमा लिए, आइजीलाई पनि बक्न लगाए पार्लियामेन्ट्री कमिटीमा। त्यो 21 म्याजिक नभए रवि लामिछाने गृहमन्त्री बन्थ्यो। अमेरिकाबाट भर्खर आएको छ, त्यो नागरिकता हाम्रो छोडेर गएको छ, नयाँ नागरिकता लिन आएको छ। त्यस्तो व्यक्ति भर्खर आएको छ, मिडियाको मान्छे हो, ऊ सट्ट फुट्ट आएर फुट्ट गृहमन्त्री अनि उप प्रधानमन्त्री चान्स थियो। त्यो त 21 म्याजिक नम्बर हो नि त, 21 सिटको म्याजिक नम्बर। किन ऊ नभइकन त्यो सुपर ग्लु यहाँ दुईवटाले जोड्ने भएन। सुपर ग्लु त्यो बेला प्रचण्ड र चाहिँ प्रचण्ड र कङ्ग्रेसलाई जोड्ने त त्यो ग्लु त्यो भयो, उसले सुपर ग्लु भयो। बार्गेनिङ त अहिले हामीलाई ऊ हिरासतबाट छुडाइदियो, हामीले मुद्दा खतम पारिदियो। त्यो भएपछि तपाईँहरूलाई हामी जुन बेला जस्तो पनि सहयोग गर्छौँ भनेपछि अनिखेर प्रचण्डको फेरि आश हुन्छ, प्रतिपक्षको आश हुन्छ कि अब ओलीको सरकारलाई ढाल्नु, कङ्ग्रेसलाई फेरि अब कङ्ग्रेसभित्र पनि एक ग्रुप त उनी एकदमै असन्तुष्ट नै छन्, तिनीहरूलाई लिएर चाहिँ हामी फेरि उथल पुथल गर्न सक्छ। यिनीहरूको कामै खालि उथल पुथल गर्ने मात्र कि आफू कसरी सत्तामा पुगौँ, उथल पुथल नै कुरै जुनमा उथल पुथल। प्रचण्ड गए भित्र बस्यो, बाहिर पनि इँटको जवाब पत्थर दियो भन्छन्, अर्कोले अरिङ्गालको गोलो छुट्याएको गरेर हिँड भन्छन्। यिनीहरूको कामै यही रहेको छ। उन्नतितिर कोही गर्दैन। यो अब यस्तो पीडितहरूको कसरी दुःख पुछिदिउँ, आँसु कसरी यिनको चाहिँ आँसु पुछिदिउँ, त्यतापट्टि त कसैको लागेको छैन कुरा त्यो। त्यसले बार्गेनिङ भनेको तपाईँहरू हामीले यति गर्नु, हामी गर्छौँ, टिट फर ट्याट, तिमी मलाई गर म तिमीलाई गर्छु, यति मात्र।
भनेको अहिले मलाई हिरासतबाट निकालिदेऊ, बाहिर
यहाँ होइन मात्रै मुद्दै हटाइदियो।
मेरो मुद्दा हटाइदियो भनेर रासोपाले रवि लामिछानेले बार्गेनिङ सरकारलाई भने, सत्तालाई भने त्यो 21 सिटको कमाल छँदैछ त्यो
यहाँ 21को म्याजिक नम्बर जुन छ त्यसले गर्दाखेरि अहिले उनले जे पनि बार्गेनिङ हेर्नुहोस्, त्यो 21को म्याजिक नभए रवि लामिछाने गृहमन्त्री बन्थ्यो। अमेरिकाबाट भर्खर आएको छ, त्यो नागरिकता हाम्रो छोडेर गएको छ, नयाँ नागरिकता लिन आएको छ। त्यस्तो व्यक्ति भर्खर आएको छ, मिडियाको मान्छे हो, ऊ सट्ट फुट्ट आएर फुट्ट गृहमन्त्री अनि उप प्रधानमन्त्री चान्स थियो। त्यो त 21 म्याजिक नम्बर हो नि त, 21 सिटको म्याजिक नम्बर। किन ऊ नभइकन त्यो सुपर ग्लु यहाँ दुईवटाले जोड्ने भएन। सुपर ग्लु त्यो बेला प्रचण्ड र चाहिँ प्रचण्ड र कङ्ग्रेसलाई जोड्ने त त्यो ग्लु त्यो भयो, उसले सुपर ग्लु भयो। अब त्यो सुपर ग्लु पछि टुट्यो, उसले चाहिँ त्यो टुटाइदियो, त्यति मात्रै कुरा हो। त यिनीहरूको काम के भने कसरी हामी जोडेर सरकारमा पुगिहाल्नु, यो होइन कि चाहिँ हामी चाहिँ स्टडी गऱ्यौँ, मुलुकको स्थिति यस्तो हेऱ्यौँ, हामीले दुःखीको चाहिँ नि कसरी पीडा हामी हटाउने भन्ने कुरा हामीले हेरेर आएका छौँ भनेर त्यो सबै स्टडी नै भएको छ यिनीहरूको छैन। खालि सत्ता सत्ता सत्ता, म म म, अरू केही पनि छैन। अहिले मात्रै होइन, अस्ति तपाईँलाई थाहा छ नि, एउटा त्यो अर्याल भन्ने त विज्ञप्ति निकालेको थियो, उनले भेट्न खोजेछन् आर्जुलाई, उसको मार्फतबाट सरकारमा भेट्न खोजेका छन्।
चर्चामा।
अनि त्यो कुरा बाहिर मिडियाले थाहा पाएर मिडियाले छ्यापछ्याप्ती गरिदियो। उनले चाहिँ वक्तव्य निकाले, यस्तो गोप्य कुरा कसरी निस्क्यो भनेर भने। अब नेपालमा गोप्य के पो रहन्छ र होइन, त्यसैले डिपी अर्यालले त्यो गरेका
हो, डिपी अर्यालले परराष्ट्र मन्त्री आर्जु राणाको पिए
उनी चाहिँ नि हात जोड्नै पुगेका हुन् पक्कै पनि, अरू के हुन्थ्यो होइन। त्यसैले अहिले मात्रै होइन, यिनीहरूको बार्गेनिङ त डेफिनेटली चलेको छ। आखिर छैन, रवि लामिछानेसँग 21 सिट छ। जुन बेलामा सरकार यहाँ त हल्लिने कुरामा त अब प्रचण्ड रोजिन्दै बोलिरहेको छ सरकार ढल्छ भन्दाखेरि नेचुरली ओलीको पनि मनमा चिसो त पस्या होला। राजसभालाई पनि थाहा छ कि कुनै दिन फेरि हामी आउन सक्छौँ, 21 सिट हामीसँग छ, राप्रपाको 15 छ, हामीसँग 21 सिट छ। कुनै दिन हामीले फेरि हामीलाई पनि यिनीहरू चाहिने होला भनेर उनीहरूलाई परेको छ होला। त्यसैले मेरो विचारमा बार्गेनिङ डेफिनेटली चलेको छ, शङ्का छैन। तर कोर्टमा भएको हुनाले बार्गेनले अब कोर्टमा कति इन्फ्लुएन्स सरकारले गर्न सक्छ, अब हो सरकारी वकिलले चाहिँ मुद्दा छैन भन्यो भने कुरा सिद्धिहाल्यो। तर अब जनताले त्यो सब पत्याउला र जेन्युन सबै आम नागरिकले त्यो सब पत्याउलो नि।
त्यसरी रवि लामिछाने गृह
रवि लामिछानेले आफ्नो गृहमन्त्रीकै पदै लिएको कारणै त्यो रहेछ नि त। आफू पद लिएकै बेलामा निर्दोष आफूलाई बनाइहाल्नु, उनलाई थाहा छ कि उनी कहाँ कहाँ घोटाला गरिरहेछ, त्यो निस्किन्छ थाहा छ। त्यो आफू पद भएकै बेलामा यसले सबै च्यापचुपै पारिहाल्नु। त्यो एटर्नी जेनरलको अफिसबाट पनि लिखितमा लिए, आइजीलाई पनि बक्न लगाए पार्लियामेन्ट्री कमिटीमा। त्यसले रवि लामिछाने यो सबै यो हेर्दाखेरि त उनले चाहिँ नि ऊ डेफिनेटली दोषी छन्, त्यसले उनले आफूलाई निर्दोष ठहराउन खोजिरहेका छन्।
भनेको आफू गृहमन्त्री हुँदाखेरि आफ्नो मन्त्रालयको आफ्नो पदको दुरुपयोग भयो रवि लामिछानेबाट।
गरे मेरो पास डेफिनेटली भयो, किनभनेदेखि नत्र भने प्रहरीको त्यो आइजीले त्यो पार्लियामेन्ट कमिटीमा बोल्दाखेरि रवि लामिछाने त्यहाँ हुनुपर्ने थिएन, उनको त्यहाँ उनलाई त्यहाँ निम्ता पनि गरिरहेको रहन्छ, उनी गएर बसे नि त। उनी गएर बसेपछि अब उनको मातहतको आइजीले के बोल्ने, ए रवि हाम्रो मन्त्री दोषी हुनुहुन्छ भन्ने भन्दैन नि। फेरि गएपछि अब त्यसपछि सेकेन्ड के गरे स्टेप, एटर्नी जेनरललाई चाहिँ लिखितमा देऊ भनेर भने उसले दियो। त्यसपछि सुनियोजित हिसाबले रवि लामिछाने गृहमन्त्री बनाएर छन्, सुनियोजित हिसाबले आफूले निर्दोष ठहराउन खोजेका छन्। अहिले कोर्टमा पुगेका हुनाले अब हेरौँ निर्दोष होलान्, हामी उनीलाई बेनिफिट अफ डाउट दिउँ, निर्दोष होलान्, कोर्टले के भन्छ, 4-4 5-5 ठाउँ मुद्दा छ, कोर्टले के भन्छ हामी पनि हेरौँ न। तर यहाँ प्रश्न सबैको मुखमा रवि लामिछाने, रवि लामिछाने, ज्यादती, मानवाधिकार, त्यो 17,000 मान्छे पोखराको त्यो ती चाहिँ जुन सहकारी पीडित तिनको मानवाधिकार हनन भयो होइन र? यो चाहिँ प्रतिपक्षले रवि लामिछानेको मानव हनन भयो भन्छ भने त्यो 17,000 पीडित कतिको त जिन्दगीभरको कमाइ चाहिँ सर्वस्व भएको छ, तिनको हनन भएन र? देशव्यापी 76,000 पीडितको तिनको चाहिँ नि मानवाधिकार हनन भएन र? तिनीमाथि अन्याय भएन? तिनको लागि प्रतिपक्ष किन बोल्दैन, किन बोल्दैन कोही पनि? आज मिटिङ गर्छन्, रवि लामिछानेमाथि हो, रवि लामिछाने एउटा मान्छे, यो डेमोक्रेसी यही हो। 17,000 यहाँ देशव्यापी 76,000 मान्छे आज पीडित छन्, खाना नपाउने अवस्थामा कतिजना, कतिको स्कुल बन्द भयो, औषधि उपचार गर्न सकेन, कति बुढाबुढी पैसा नभएर अभावमा छन्, खाना नपाउने अवस्था छ, तिनको चाहिँ कोही विचार नगर्ने, कोही पनि कोही बोले तपाईँहरू मिडियामा तपाईँहरूमा सोध्नु आज के प्रतिपक्ष यो भन्यो के त रवि लामिछानेमा ज्यादै भएको हो त सरकार? तर तपाईँले पनि अहिलेसम्म मलाई सोध्नु भयो भने डाक्टर साहब पीडितको के होला त भनेर सोध्नु भएको छैन नि। त्यही हो कि मिडियाले पनि खालि रवि लामिछाने किन त्यो चाहिँ बिक्छ, त्यो भ्यू हुन्छ। अब पीडितको कुरा गऱ्यो भने बिक्दैन। हेर्नुहोस् पोखरा कास्कीमा रवि लामिछाने चुनाव हुँदाखेरि को को पुगे त्यहाँ? प्रचण्डले
आफ्नो नेताहरू पठाउनु भयो, जनार्दन शर्मालाई पठाउनु भयो, बाबुराम भट्टराई जानुभयो, ज्ञानेन्द्र शाही पुग्नुभयो।
आफ्नो मान्छे पठाए, बाबुराम भट्टराई पुगे, को को पुगे, को के पुगे, को के पुगे, तर पीडितलाई त्यही ठाउँमा पीडित बिचराहरू आन्दोलन गरेर बसेका थिए, हामीलाई बचाइदियो भन्दाखेरि यी कोही पनि त्यहाँ चाहिँ पीडितलाई कहाँ चाहिँ गएन। यतिसम्म कि चाहिँ नि पार्लियामेन्ट बन्द गरे एक महिनासम्म गगन थापा विश्वप्रकाशले बन्द गरे, के को लागि भने पीडितको लागि भनेका थिए। तर जब पीडितहरूले कास्कीमा जब ढुङ्गामुढा भयो उनीमाथि, लाठीचार्ज भयो उनीहरूमाथि, त्यो बेलामा यिनीहरू गए त, यति पनि सहानुभूति दिन गए त,
अनि गगन थापाले त प्रमाणै छ, रवि लामिछाने सरकारी ठगेको प्रमाण छ, रवि लामिछानेले छिटोभन्दा छिटो पठाउनु एक महिनासम्म संसद बन्द गरे,
खोइ त। संसद बन्द गर्ने मामुली कुरा हो। संसद बन्द गर्नु भने मतलब डेफिनेटली यिनीहरूको हातमा ठुलो, हाम्रो पनि भने यति ठुलो प्रमाण छ कि संसदै बन्द गर्ने एक महिना गरेपछि प्रमाण छ यिनीहरूसँग बनायो के पो खोइ त देखेन।
तर केही रहेनछ होइन। अन्त्यमा
त्यति प्रमाण भए त उनले किन पब्लिकमा आएन, किन मिडियामा आएन? उनले के भने भनेदेखि यो चाहिँ हाम्रो चाहिँ नि पार्लियामेन्ट कमिटीले हाम्रो कमिसनले हामीले बुझाइसक्यो, त्यो बुझाएको पनि होइन, विश्वस्त व्यक्तिसँग पठाएका छौँ हामीले।
बुझाउनु पर्ने ठाउँमा बुझाइसकेका छौँ, त्यति भन्दै सकियो।
मेरो भनाइ दुईवटा खुट्टा थियो, घर एउटै हो, किन त्यहाँ गएर त्यो बुझाएन त? आफै गए पनि हुन्थ्यो नि। तर त्यो बुझाएको छ भने हामीले पनि पब्लिकलाई भन्नु पऱ्यो, आखिर यो डेमोक्रेसी हो। हामीलाई त सूचनाको हामीले जुन हामीले प्राप्त गर्ने अधिकार त हामीले दिनुपर्छ नि त। डेमोक्रेसीमा सूचना मान्छे दिनैपर्छ र तिमीसँग प्रमाण थियो भनेदेखि हामीले पनि बुझ्ने गरिकन तिमीले दिनुपर्छ, दिएन, कसै पनि दिएन भनेदेखि न त उनीहरू पीडितलाई भेट्न गए। तर हेर्नु, तर सबै प्रतिपक्ष आजको दिनमा प्रतिपक्षहरूले सबै चाहिँ रविमाथि अन्याय भयो, रविमाथि मानवाधिकार हनन भयो होला, तर पीडितको माथि नि 17,000 पीडित। डेमोक्रेसीमा के फर the people, मेजोरिटीको रुल भन्ने होइन र। आज 76,000 मान्छे पीडामा परेका छन्, तर हामी वकालत गर्छौँ एउटै व्यक्तिको लागि, किनभने त्यहाँ 21 सिटको म्याजिक बुलेट छ, म्याजिक नम्बर छ।
प्रतिपक्षीहरूका लागि त्यो अति आवश्यक छ।
कुनै बेला अति आवश्यक, कुनै बेला त्यो प्रयोग गर्न सकिन्छ। त्यसरी चाहिँ अब जुन बेला प्रचण्ड भन्छन् सरकार ढाल्ने काम गरेर सरकार ढल्छ, आफै ढल्छ। मेरो क्वेसन के प्रचण्डलाई पनि एउटा क्वेसन छ। हिजो पनि उनले बोले प्रचण्ड यो सरकार आफै ढल्छ, कुकर्म गरिरहेछ, कति उनले चाहिँ सुकर्म गरिरहेछ गरेको नि। तर एउटा क्वेसन छ मेरो, अहिले उनी अहिले सरकारमा छैन, उनको काम के? खालि गाली गलौज गर्ने, सरकार कुनमा ढल्छ भने ढुकेर बस्ने गिद्ध जस्तो हुनु कि या हाम्रो किन यस्तो भयो? उनी त बुद्धिजीवीसँग बसेर, आम नागरिकसँग बसेर, अब यही सहकारी पीडितसँग बसेर तपाईँहरू के भएको, तपाईँलाई हामीले के गर्न सक्छौँ? त्यो अब मुलुकमा किन हामी यो दशामा छ? 7 सालदेखि अहिलेसम्म किन हामी सुशासनको अनुभव गर्न पाएनौँ? किन नेपाल प्रगति भएन?
त्यो सबै बसेर विश्लेषण गरेर बरु सरकारमा पुग्दाखेरि अनि त्यो सबै लिएर फर्स्ट ह्यान्ड नलेज लिएर गएर के गर्न सकिन्थ्यो नि, त्यो त पटक्कै छैन। यही पोलिटिकल सिस्टम पनि भनौँ न, किन यो संसदीय व्यवस्था चलिरहेको छैन, किन चलेन? प्रचण्डले त कार्यकारीतिर भनेको पनि सकेको थियो। सो उनले त अहिले त उनको काम त बाहिर बसेको बेलामा खालि झगडा गरेर चाहिँ नि हामी कुन बेला सरकारमा पुग्छौँ भनेर भन्ने होइन कि किन यो सिस्टम चलेन, मुलुकलाई नै हामी उद्धार गरौँ भनेर त्यो हिसाबले चाहिँ नि एक एक पोइन्ट, पोलिटिकल व्यवस्था के हो, यो कहाँ त्रुटि भएको छ, कहाँ करप्सन किन यसरी मौलायो, किन दण्डहीनता यसरी मौलायो, त्यो सबै बसेर विभिन्न ग्रुपहरूसँग बसेर छलफल गरेर यो नतिजामा पुगे पो त अनि सरकारमा जाँदाखेरि त्यो सबै उनले गर्न सक्छन्। हेर्नुहोस्, बीजेपी भनौँ इन्डियाको, कङ्ग्रेस पार्टी, उनीहरू प्रतिपक्षमा बस्दाखेरि पुरा विश्लेषण, उनीहरू भन्छन् गभर्मेन्ट इन वेटिङ भन्छन्, प्रतिपक्षलाई जहाँ पनि गभर्मेन्ट इन वेटिङ भन्छन्, भनेर मतलब म सरकारमा पुगेँ भनेदेखि मैले के गर्छु। सो तिमीले त्यहाँ बसेर सबै मुलुकको दुःख, मुलुकको चाहिँ समस्या स्टडी गरेर गयो भने पो तिमीले के गर्ला हौ। अब त्यही पहिले पनि त्यही, अहिले पनि खालि कुन बेला ऊ ढाल्छ, कुन बेला यसलाई ढल्छ, कुन बेला यो खराब काम गर्यो, उसको सुशासन भएन, के कुरा गरेको थियो, के अर्थ भयो त्यो? त्यसले म भन्छु प्रतिपक्षलाई पनि तिमीहरू बसेर जेन्युन होमवर्क गरेका छौ, मुलुक किन यो अवस्थामा छ, किन होमवर्क गर्यौ, हाम्रो भनाइ त्यो छ। त्यही प्रचण्डले पनि प्रतिपक्षले पनि जुन कुरा गरे, यो मानव अधिकार हनन जुन कुरा गरे, म भन्छु 76,000को पनि कुरा गरिदियो न बाबा, त्यसको पनि कुरा गरिदियो। कोही त दिलमा त नेपालीहरूको पनि ऊ होला नि, यो त अमेरिकन भइसके फर्केर आएको मान्छे हो, यहाँ त जेन्युन नेपाली जिन्दगीभर नेपाली भएका थिए, तिनी मर्दैछन् यहाँ, तिनको पनि त कुरा गरिदेऊ न।